धन्यवाद कार्यक्रम सञ्चालक मित्र बलरामजी। एरास नेपाली सङ्घ पोर्चुगलको यस सातौँ अधिवेशनका प्रमुख अतिथि पूर्व मन्त्री वीरबहादुर गोलारीज्यू, विशिष्ट अतिथि लिस्बनका लागि अवैतनिक वाणिज्य मङ्गलबहादुर हमालज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा केन्द्रदेखि पाल्नुभएका हाम्रा आदरणीय व्यक्तित्व कुमार पन्तज्यू, युरोपियन क्षेत्रका युरोपियन संयोजक तथा यस एरास नेपाली सङ्घ पोर्चुगलको सातौँ अधिवेशनका केन्द्रीय प्रतिनिधि पर्यवेक्षक आदरणीय व्यक्तित्व शिव दरबारज्यू, त्यसै गरी डाँसमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष मित्रहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र मेरा प्यारा मिडियाका साथीहरू, सर्वप्रथम यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको यस लामो कार्यक्रमको अन्त्यसम्म धैर्यधारण गरेर बसिदिनु भयो। आज नै हामीले वास्तवमा दुई तीन फेजको कार्यक्रम गर्न खोज्यौँ, यसको लागि पनि क्षमा प्रार्थी छौँ। हामी विदेशको ठाउँमा समयको अभावले एक दिन निर्वाचन, एक दिन अर्को कार्यक्रम, एक दिन ह्यान्डओभर गर्न सकिने अवस्थामा रहिएन। त्यसैले एकै दिन रसमा कार्यक्रम गर्नु पर्यो। धेरै कुराहरू छन् भन्नलाई, मनभरि धेरै कुराहरू बहर बिसाउन मन छ, तपाईँलाई धन्यवाद दिन मन छ। करिबन 3-4 पाना मैले लेखेर राखेको थिएँ, गोजीमै छ। यो पानालाई म कुनै दिन फेरि पढौँला, कुनै माध्यमबाट तपाईँहरूसँग आउला। 1975मा भोजपुर जिल्लाको एउटा विकट ठाउँमा जन्मेर काठमाडौँ हुँदै, अरबको खाडी हुँदै, अफ्रिका हुँदै 2013मा पोर्चुगलमा आइपुग्दै गर्दा आफ्ना सङ्घर्ष सुरु गरेँ। 2017मा तपाईँहरूले मलाई एउटा संस्थाको जिम्मेवारी दिनुभयो। त्यसलाई मैले काँधमा लिएर इमान्दारिताका साथ अगाडि बढ्ने कोसिस गरेँ। हुनसक्छ कमी कमजोरी भयो। म सबैलाई मनन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यो कार्यकालमा सहयोग गर्नुहुने पोर्चुगलको लागि अवैतनिक वाणिज्य दूत लगायत नेपाली कन्सुलेट, विभिन्न संघ संस्थाका पदाधिकारीज्यूहरू, यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाका साथीहरू, हामीले गर्ने कोसिसहरू कोसिस गऱ्यौँ। यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व पूर्ण हमालज्यू आज यहाँ हुनुहुन्न, उहाँलाई पनि म नमन गर्न चाहन्छु। मेरो निवर्तमान मित्र भीमकमल केसीजी देखिरहेको छु, अन्य साथीहरू हुनुहुन्छ, हाम्रो आइसिसीका सदस्यहरू हुनुहुन्छ। यो संस्था आज त्यसै आइपुगेको छैन। यो संस्थाले हामीलाई, म जस्ता व्यक्तिहरूलाई प्लेटफर्म दियो। यो तपाईँहरूको सामु सेवा गर्ने अथवा तपाईँको समक्ष मलाई चिनाउने मौका यही संस्थाले दियो। यो संस्थाप्रति म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आउँदै हुनुहुन्छ, नयाँ साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूले मभन्दा अघिल्लो पिँढीका साथीहरूले पिँढीले सुरु गर्नुभएको कामलाई केही कन्टिन्यू गर्ने प्रयास गरियो, केही नयाँ कुराहरू आर्जन गर्न खोजियो। धेरै साथीहरूले एप्रिसिएट पनि गर्नुभयो, धेरै मित्रहरूले मलाई कमेन्ट पनि गर्नुभयो। हुनसक्छ केही कमी कमजोरी भयो होला, सबैलाई म नमन गर्न चाहन्छु। मलाई साथ दिने मेरा कार्य समिति साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कतिपय साथीहरूले सोसल मिडियामा लेख्नुभयो, सायद भोलिसम्म लेख्नुहुन्छ होला, त्यस पछाडि सायद कुबेर कार्की भनेर लेख्नुहुन्छ होला, अहिले एनआरएनको अध्यक्ष भएपछि लेख्नुभयो। उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सजग बनाउनु भयो, उहाँहरूले मलाई औँल्याइदिनु भयो। त्यसैले म केही काम राम्रो गर्न पनि सकेँ होला, केही नराम्रो काम गर्नुबाट म वञ्चित पनि भएर अब गर्दिनँ भन्ने पनि मैले सोचेँ होला। हामीले इमान्दारिताका पूर्वक गर्नै खोजेका हौँ। केही कुराहरू साथीहरूले उठाउनु पनि भयो, केही चाहिँ मैले समाधान गर्नै पनि पर्छ। वास्तवमा आप्रवासीका समस्याहरू थिए। हाम्रा प्रमुख अतिथिज्यूले पनि भनिसक्नुभयो, मैले बारम्बार भन्ने पनि गरेको छु साथीहरू, प्रवासमा हामी राजनीति होइन, व्यवहारिक राजनीति गरौँ। राजनीतिक आस्था हामी सबैसँग छ, तर हर कुरामा राजनीति नजोडौँ। गैरआवासीय नेपाली सङ्घ पोर्चुगलले अघिल्लो कार्यकालमै, जस्तै कि अघिल्लो वर्ष नै 15-17मा पनि यहाँ आप्रवासीहरूका समस्याहरू थिए। आदरणीय मित्र भीमकमलजी लगायत त्यति बेलाको टिमले पनि यहाँको सोलिडारिटी मिग्रान्त लगायत केही संस्थाहरूसँग मिलेर धेरै कामहरू गरेको थियो। हामीले कार्यभार सम्हाल्दै गर्दा तुरुन्तै केही दुर्घटना घटनाहरू, त्यसै गरेर नेपालीका समस्याहरू आउँदै गर्दा हामीले उहाँहरूले नै सुरुवात गरेको कामलाई यहाँका संस्थाहरूसँग मिलेर हामीले संसद भवनसम्म गएकै हौँ। यहाँका प्रतिपक्षी दल, विपक्षी दल, विभिन्न राजनीतिक दलका पार्टीहरू, यहाँका त्यसै गरी उपसभामुखलाई भेटेर हामीले नेपालीको मात्र नभएर सम्पूर्ण आप्रवासीहरूका समस्याहरूको बारेमा हामीले ज्ञापन पत्रहरू दिएका थियौँ। आप्रवासीहरूका समस्याहरू यो छन्, तपाईँहरू आप्रवासीहरूलाई लिनुहुन्छ भने उहाँहरूलाई लिगलाइज गर्नुहोस्, उहाँहरूको ट्याक्स मात्रै लिने काम नगर्नुहोस् भन्ने हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। केही साथीहरूले अघि भन्नुभयो, कुबेर कार्कीले पासपोर्ट थमायो, एनआरएनले थमायो, हामीले भनेकै छैन। हामीले कोसिस गरेका हौँ, हाम्रो राइट्सको लागि हामीले कुरा गरेका थियौँ। हामीले यिनी कुराहरूको लागि हामी फलोअप गरेका थियौँ।
नगरपालिकासम्म हामी गएका छौँ। लिस्बन नगरपालिकासँग हामीले भेट्यौँ, राष्ट्रपतिज्यूलाई पनि भेट्यौँ, सबै धेरैलाई समेट्ने कोसिस गरेका थियौँ। यसमा धेरै वर्ग क्षेत्र र जातका साथीहरूलाई गऱ्यौँ, धेरैलाई गर्न सकिएन, यसको लागि क्षमा प्रार्थी छु। आगामी साथीहरूले फेरि गर्नुहुन्छ। राष्ट्रपतिको स्वकीय सचिवको इमेल उहाँलाई दिएर जान्छु म। त्यसै गरी लिस्बन नगरपालिकाका स्वकीय सचिवको महानगरका व्यक्तित्वहरूको अर्को आउने कार्य समितिलाई म ह्यान्डओभर गरेर जान्छु, उहाँले त्यसलाई कन्टिन्यू गर्नुहुनेछ। हामीले राष्ट्रपतिलाई लगायत नगरपालिकालाई भनेका थियौँ, हामीले उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। हामी यहाँ लिस्बनमा पोर्चुगलमा एउटा नेपाल गार्डन, नेपाल हाउस राम्रो कन्सेप्ट, त्यसमा पशुपतिनाथ, स्वयम्भू लगायत नेपाल गार्डनको हामीले कन्सेप्ट ल्याएका छौँ। त्यसको लागि हामीले त्यो पनि हामीले राष्ट्रपति लगायत यहाँका नगरपालिका, लोरेस नगरपालिकालाई समेत हामीले अनुरोध गरेका थियौँ। राष्ट्रपतिज्यूलाई हामीले भेटमा पनि भनेका थियौँ नेपालीका समस्याहरूको बारेमा। लिस्बन भनेको एउटा हिस्टोरिकल सिटी, पुरानो ओल्ड हेरिटेजमा परेको सिटी। काठमाडौँ पनि त्यस्तै छ। काठमाडौँ र लिस्बनलाई एउटा सिस्टर सिटीको रूपमा विकास गर्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हामीले कोसिस गरेका हौँ। कनाई जस्तो संस्थामा हामीले त्यहाँ गएर नेपालीहरूको दोभाषीको लागि राखिदिनुको लागि आदरणीय व्यक्तित्व मकर हमालज्यूकै नेतृत्वमा हामी गएका थियौँ। गैर नेपाली सङ्घ गयौँ, दुईपल्ट गयौँ, तर सकिएन। उहाँहरूले पनि कोसिस गर्नुभयो। सेफको लागि पनि नेपाली भाषामा केही होस् भनेर त्यसमा पनि कोसिस गऱ्यौँ। हामीले मात्रै होइन, सुनिता दिदी क्रान्ति पनि गऱ्यौँ। यी कुराहरू सम्पूर्ण कुराहरू हामीलाई फेरि अहिले महासचिवले प्रतिवेदनमा दिनुहुनेछ। यहाँलाई म केही कुराहरू अरू अवगत गराउन चाहन्छु। वास्तवमा अघिल्लो पटक हामीले मेम्बरसिपका कुराहरू गऱ्यौँ। यसपटक हामीले अघिल्लो पटक हाम्रै गैर नेपाली सङ्घ पोर्चुगलले पनि के सिस्टमेटिक गरेका थियो, 2300 मेम्बरको हामीले डाटा राखेर गरेका थियौँ। तर यसपटक हामीले फेरि एमआई सिस्टममा जानुपर्ने, त्यही डाटालाई हुबहु कपी गरेर पेस गर्ने अवस्था थिएन। धेरै समस्याहरू आए। अहिले हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्दै हुनुहुन्थ्यो यति घन्टा सुत्यो भने वास्तवमा साह्रै गाह्रो छ। यो एमआइएस सिस्टम सुरु भएर एप्रुभ गरेदेखि म 3 बजीभन्दा अगाडि, 2 बजीभन्दा अगाडि सुतेको छैन। कति दिन गरिएको छ र पनि समस्याहरू रहे, कमी कमजोरीहरू रहे। त्यो गाह्रो के थियो भने हामी यहाँ धेरै प्रबुद्ध व्यक्तित्वले पनि त्यो एउटा फाइल अपलोड गरेपछि अपलोड भयो भनेर हामी त्यसलाई सेभ गरिदिने, तर फाइल अपलोड नहुने। यही संस्थामा पूर्व कार्य समितिमा बसेका साथीहरूको पनि कतिको डकुमेन्ट पुगेन, उहाँहरूले फेरि हामीले सबैलाई म्यासेज गऱ्यौँ। केही कमी कमजोरी रहे र अघिल्लो वर्ष हामीले नेपालमा नेपाल हाम्रो अहिले आर्थिक विवरण प्रतिवेदन पनि आउँदैछ। हामीले मेम्बरसिप बापत र बिल्डिङको लागि भनेर हामीले धेरै एमाउन्ट पठाउनु पऱ्यो, $31,000 समथिङ। अहिले कार्य समितिबाट हामीले 31-32 हजार युरोहरू लिएका थियौँ टेन्टेटिभली। तर यो वर्ष तपाईँहरूलाई मैले भन्नै पर्छ, करिबन यो कार्य समितिले अर्को कार्य समितिलाई नियर अबाउट 41,000 euro handover गरेर जाएको छ। It is not jokes. यसको लागि हामीले धेरै पहल गऱ्यौँ, संस्थालाई मजबुत बनाउनुपर्छ साथीहरू भन्यौँ। प्रत्येक पटक मैले साथीहरूलाई लेबी लेबी भनेर कराइरहेँ। नेपाल फेस्टिभलमा तपाईँहरूसँग हामी हात थाप्न आयौँ, मान्छे मर्दा तपाईँहरूसँग हामी हात थाप्न आयौँ। त्यो मेरो व्यक्तिगत लागि होइन। अब यसपटक हामीले करिब 2100 मेम्बर या 2200 मेम्बर बनाउँदै गर्दा हामीले $5को हिसाबले दिँदा पनि करिब $11,000 यानि कि 10,000 युरो पेमेन्ट गर्दै गर्दा गैर नेपाली सङ्घ पोर्चुगल चाहिँ 30,000 युरो नियर अबाउट हुनसक्छ, कल्पना गर्नुहोस्। त्यसबाट हामीहरू अब नेपाल फेस्टिभल, नेपाल हाउसको कुराहरू आइरहेको छ। अरू कार्य समितिमा म अनुरोध गर्न चाहन्छु, करिबन 10,000 युरो त्यहाँ राखेर यसलाई अगाडि बढाउँ। अन्य हामीलाई केन्द्रीय प्रतिनिधि अन्य सबैलाई युरोपका संयोजकज्यूहरू अरू अन्य अभियन्ताहरूलाई पनि हामी अनुरोध गरौँ, हामी यहीँबाट अनुरोध गरौँ, कमसेकम नेपाली कल्चर हाउस, नेपाल गार्डन हामी स्थापना गरौँ, राहत कोषहरू स्थापना गरौँ। एउटा एकजनाले एउटा कार्यकालले मात्रै सम्भव हुन सक्दैन। हामीभन्दा अगाडिका कार्य समितिले अघिल्लो साथीहरूले गरेको बाटोलाई हामी पछ्याउँदै हिँड्यौँ, केही अरू राम्रो काम गर्ने कोसिस गऱ्यौँ र मभन्दा राम्रो अब आउने कार्य समितिले गर्छ भन्ने मैले आशा लिएको छु। हुनसक्छ मान्छेहरूसँग कमी कमजोरी हुनसक्छ, एउटै हातको औँला पनि बराबर हुन सक्दैन, छैन, लामो छोटो हुन्छ। त्यसैले हामी आशा गरौँ, सधैँभरि निराशा मात्रै भएर पनि होइन र धेरै लामो समय नलिकन हाम्रो अर्को बन्द सत्र पनि छ। फेरि अन्त्यमा पोर्चुगल स्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई यो 2 वर्ष तपाईँहरूको बिचमा दाजुभाइ भाइछोराको हैसियतले तपाईँहरूसँग आउने, तपाईँहरूसँग काम गर्ने मलाई सौभाग्य दिनुभयो। म यो जिन्दगीभरि आभारी रहनेछु। यही पोर्चुगलमै या नभए नेपाल या पोर्चुगलमा बस्ने ठुलो कल्पना छ, यहीँ नै बस्ने अनुभव आशा लिएको छु, या नेपाल या पोर्चुगल। फेरि विगतमा निवर्तमान अध्यक्ष हुँदै गर्दा पनि तपाईँहरूको बिचमा रहनेछु। कुनै पनि समस्या र कुनै पनि समयमा तपाईँहरूसँग हाजिर हुने र मैले यो होइन कि आइसिसी गइनँ अथवा केही गइनँ, म संस्थै छोडेको त होइन, संस्थाको धेरै माया छ। मैले अहिले पनि आदरणीय व्यक्तित्व कुमार पन्तजीसँग भन्दै थिएँ, आज गैर नेपाली सङ्घ 80वटा राष्ट्रमा स्थापना हुँदै गर्दा 65औँ शाखाको रूपमा संस्थापक अध्यक्ष भएर मैले पनि अफ्रिकाको मुलुकमा एउटा संस्थालाई त्यहाँ अगाडि बढाएको थिएँ। आज साथीहरूले त्यसलाई फुलाउनु भएको छ र आगामी दिनमा तपाईँहरूको बिचमा तपाईँहरूसँगै बसेर तपाईँहरूका दुःख सुखमा साथ दिने बाचा गर्दै आजको यो उद्घाटन सत्रको यही नै फर्मल रूपमा अन्त्य भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद। राष्ट्रिय नेपाली सङ्घ पोर्चुगलको सातौँ राष्ट्रिय अधिवेशन सम्पन्न गरी आज यस घोषणा सभा कार्यक्रमका सभापति तथा निर्वाचन आयुक्त प्रमुख अशोक घिमिरेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व पूर्व मन्त्री वीरबहादुर गोलाईज्यू, विशिष्ट अतिथि लिस्बनका लागि अवैतनिक वाणिज्य दूत मकलबहादुर हमालज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय व्यक्तित्व कुल आचार्यज्यू, पोर्चुगलका लागि पर्यटन दूत रमेश गुरुङज्यू लगायत ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाका साथीहरू, सर्वप्रथम त यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि तपाईँहरूलाई धन्यवाद दिएको थिएँ। यही पोर्चुगलको समाजले म लगायत हाम्रो टिमलाई 2 वर्षको लागि अभिभार बुझाउनु भएको थियो, विश्वास गर्नुभएको थियो। सकेसम्म हामीले इमान्दारिताको पूर्वक हामीले त्यसलाई कम्प्लिट गर्ने कोसिस गऱ्यौँ। आज खुसी पनि लागेको छ, दुःख पनि लागेको छ। सबै साथीहरूले जाने चाहना गर्दै गर्दा पनि केही साथीहरू जान सक्नु भएन, तर हामीलाई केही छैन, हामी फेरि भूतपूर्वै भएर बस्छौँ। हामी यो सँगै थियौँ, विजय साथीहरू नि वर्तमान हुनुभयो, म सिध्याएँ, अरू साथीहरू केहीले त्यति मत ल्याउनु भएन, तैपनि हामी साथमा साथ छौँ। तपाईँहरूसँग सधैँभरि हामी सहयोग गर्नेछौँ। तपाईँहरूको कार्यकाल शुभ रहोस्। एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, 17-19मा तपाईँहरूसँगै बसेर काम गर्दै गर्दा इमान्दारिताको पूर्वक र आर्थिक पारदर्शितालाई स्पष्ट हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। यसमा म सम्झन चाहन्छु रिजाल, गोविन्द सापकोटा, प्रकाश कँडेरिया लगायत धेरै साथीहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धन्यवाद। र यहाँ साथीहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।